So hello guys, welcome back to the Parapet View. So we are back talking about cricket once again. So अहिलेको लागि हाम्रो मेन एजेन्डा चाहिँ छ नेपालको upcoming T20 qualifiers, T20 World Cup qualifiers. So हामीलाई थाहा छ, लास्ट टाइम नेपालले T20 world cup खेलेको थियो र त्योभन्दा अगाडि पनि हामीले एसिया कप एकचोटि खेलिसकेको छौँ र त्यो बाहेक पनि हामीले ODI world कपको ग्लोबल क्वालिफायर्स खेलेको थियौँ। सो I think यो सबले चाहिँ के जनाउँछ भने अहिले चाहिँ नेपालले चाहिँ एउटा फ्रिक्वेन्टली ठुल्ठुलो इभेन्टमा पार्टिसिपेट गरिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा दिन्छ। तर अब नेक्स्ट स्टेप भनेको चाहिँ अब अपकमिङ T20 world cup आउँदैछ र सो त्यसमा चाहिँ त्यसको क्वालिफायर चाहिँ नेपालले खेल्दैछ र अब के छ त नेपालको सिनेरियो भनेर चाहिँ डिस्कस गर्न चाहिँ हामीले आज यो पोडकास्ट बनाइरहेको हौँ। So yes, welcome back to the Parapet View. र देवेश, अब क्रिकेटमा तिमी नै हो होइन, के लाग्छ तिमीलाई अब नेपालको कस्तो छ कन्डिसन?
अब कन्डिसन यस्तो, टिम पनि अब एउटा हुन्छ नि सुरुको लागि एउटा स्क्वाड अनाउन्समेन्टहरू भइसक्यो। 33 मेम्बर स्क्वाड एउटा क्याम्पको लागि पनि छानिसक्यो। सो अब ठ्याक्क डेट भन्ने हो भने 8 अक्टोबरबाट रहेछ T20 world cup qualifiers यो एसिया पेसिफिक भने चाहिँ हामीसँग अलमोस्ट 2 महिना भनौँ न, 2 महिनाभन्दा बढी होला सायद, त्यतिको टाइम छ अझै। सो अब त्यसमा चाहिँ क्यानले पनि धेरै सिरिजहरूको चाहिँ हुन्छ नि अब प्रिपेरेसनहरू सुरु भइसक्यो। अब रिसेन्टली अब कुरा गर्ने हो भने चाहिँ अब टिम चाहिँ यस्तो छ, 33 मेम्बर स्क्वाड छ, त्यसमा 20 जना जस्तो लाग्यो, 20 जना जति चाहिँ हेड कोच स्टुवर्ट लसँग चाहिँ इन्डियाको एनसिएमा एउटा हुन्छ नि क्लोज क्याम्पमा पार्टिसिपेट गर्न जाँदैछ। तर त्यसमा चाहिँ के रहेछ भने चाहिँ यसो हेर्दाखेरि स्क्वाड त्यो मेन हुन्छ नि प्राइम बलर्सहरू अब सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने भयो, गुलसन झाहरू भयो होइन, they are not travelling के हुन्छ नि। आधा स्क्वाड चाहिँ नेपालमै बसेर ज्ञानेन्द्र मल्लसँग चाहिँ क्लोज क्याम्पमा ट्रेनिङ गर्न लागेको छ। अनि त्यसपछि आधा स्क्वाड चाहिँ अब उसँग स्टुवर्ट लसँग चाहिँ इन्डियामा गएर क्याम्प रहेछ। सो आधा आधामा बाँडेको रहेछ। सो त्यो चाहिँ तिमीलाई पनि के लागेको छ, त्यो अप्रोच चाहिँ कतिको ठिक वा गलत हो?
सो I think so तिमीले भने जस्तै लाइक झन् हाम्रो मेन जुन हेभी वेट बलर्सहरू, सो उनीहरू चाहिँ मेनली नेपालमै बसेर प्रिपेयर गरिरहेछन् होइन। सो अनि भनेपछि अब ओभरअल भन्नुपर्दा अलिकति ब्याट्सम्यानहरू र अनि अलिकति रिजर्भ्स बलर्सहरू भनौँ, उनीहरू चाहिँ स्टुवर्ट लसँग ट्राभल गरिरहेछन् होइन। सो I think यो अप्रोच चाहिँ मलाई अलिकति डाइसी जस्तो लाग्यो। सो मेबी अब अलिकति ज्ञानेन्द्र मल्लको कम्युनिकेसनदेखि लिएर एभ्रिथिङ राम्रो हुने भएर र हामीलाई थाहा छँदैछ नेपाली बलिङ लाइनअपमा अब स्पेसली त्यो पेस अट्याकमा अलिकति प्र्याक्टिस धेरै चाहिरहेछ भन्ने कुरा यो एमिनेन्ट नै छ होइन। सो त्यसले गर्दाखेरि पनि अलिकति लाइक फ्रेन्डली इन्भाइरोमेन्टमा राखेर प्र्याक्टिस गराउन खोज्या हो कि, तर I think त्यो गर्दा चाहिँ झन् त्यसले नराम्रोसँग एफेक्ट गर्न सक्छ, किनकि बलर्सहरूलाई I think Nepali बलर्सलाई नेपाली कन्डिसनमा I don't think they are bad, they are average, above average नै भन्छु म होइन। सो उनीहरू एक्चुअल ब्याड भनेको फरेन कन्डिसन्समा हो। सो हुन त अब नेपाल र इन्डियाको कन्डिसन्स अब अलमोस्ट सिमिलर नै हुन्छ, बट I think बलर्सहरूलाई चाहिँ झन् स्टुवर्ट लसँग त्यो जुन हामी अस्ट्रेलियन मेन्टालिटीको कुरा गर्छौँ त्यो मेन्टालिटीमा ट्रेन गर्नलाई र अलिकति डिफ्रेन्ट काइन्ड अफ पिच जुनसँग लाइक एकस्टम छैन नि त होइन। एनसिएमा अब युजली त्यस्तो धेरै ट्रेनिङ गर्दैन, त्यस्तो धेरै भन्नाले अब यो मोस्ट प्रोबेबली फर्स्ट सेकेन्ड नै होला नेपालले त्यहाँ गर्ने सेकेन्ड टाइम्स होला।
सेकेन्ड टाइम मात्रै जस्तो लाग्छ।
त्यो भएपछि I think त्यहाँ छेउ चाहिँ हाम्रो बलर्सहरूलाई प्र्याक्टिस गराएको भए I think त्यो चाहिँ बेटर हुन्थ्यो। अब मेबी अप्रोच चाहिँ त्यही होला मोस्ट प्रोबेबली, लाइक एउटा टिमले चाहिँ ब्याटिङमा फोकस गर्ने, सो अब इन्डियन बलर्सहरू नै हायर गरेर हुन्छ कि त्यहाँको होइन, अथवा नेपाली नै अब रिजर्भ बलर्सहरूलाई ब्याट्सम्यानसँग टेस्ट गराउने इन्डियन विकेट्समा र नेपाली बलर्सलाई।
त्यो पनि हो। नेपालको अब अहिले रिसेन्टली बेस्ट बलर मेरो हिसाबमा चाहिँ नन्दन यादव चाहिँ ट्राभल गरिरहेको छ टिमसँग, तर अरू बलर्सहरू चाहिँ छैन।
यस।
सो ठ्याक्कै के हो प्लान चाहिँ मैले बुझेन, तर ऊ हुनसक्छ ओमानमा होला क्वालिफायर्स र मेन हुन्छ नि मेन इभेन्टहरूमा बलर्सहरूले भन्दा नि ब्याट्सम्यानहरूले let down गरिरहेको छ नि त नेपालले।
यस।
सो I think batting एउटा ब्याटिङ फोकस्ड एउटा क्याम्पलाई चाहिँ इन्डिया लिएर गएर त्यसपछि बलिङ फोकस्ड क्याम्प चाहिँ नेपालमै भएको कि त्यो हुनसक्छ।
सो मेबी लाइक तिमी यो लाइक लास्ट टाइम इन्डियामा भएको वर्ल्ड कपभन्दा अगाडि नै हेर न, कतिपय टिम पहिले आएर होइन इन्डियाबाट अब सपोज त्यो स्ट्रिट लेभल बलर्सहरू हुन्छ, रणजीबाट अपर्च्युनिटी नपाएकोहरू, तिनीहरूलाई हायर गरेर मजाले प्र्याक्टिस गराइरहेको थियो नि त। सो मोस्ट प्रोबेबली त्यही होला, किनकि हामीलाई पनि थाहा छ इन्डियाको लगभग एकदम सानो सानो टिममा खेल्ने बलर्सहरूको पनि राम्रो क्वालिटी हुन्छ, किनकि that's a very huge nation र क्रिकेटिङ ट्यालेन्टको लागि त बेस्ट नेसन हो होइन। त्यसले गर्दाखेरि चाहिँ I think foreign बलर्सलाई नै अपोइन्ट गरेर चाहिँ नेपाली ब्याट्सम्यानलाई टेस्ट गरौँ भनेर चाहिँ त्यो अप्रोच लिएको हुनसक्छ। तर तर I think बरु क्याम्प छुट्टा छुट्टै राखेर, एनसिएमा एउटा क्याम्प राखेर र अन्त कतै कुनै स्टेटमा कतै अर्को क्याम्प हायर गरेर I think यो हाम्रो बलर्सहरूलाई पनि फरेन सोइलमा नै अलिकति डिफ्रेन्ट कन्डिसनमा नै ट्रेनिङ गराएको भए it would have been better। तर मोस्ट प्रोबेबली अब I have trust on Stuart Law, like जुन स्कटल्यान्डवाला सिरिज हेरेपछि त आयो अझै मलाई लाइक ट्रस्ट लाइक बढेको छ भनौँ होइन। अब I don't think what other fan base look after it होइन, तर मलाई चाहिँ लाइक ठिकै लागेको थियो त्यसको रिजल्ट होइन। त्यसले गर्दा चाहिँ I think जुन पनि यो कोचिङ स्टाफ छ त्यसले चाहिँ लाइक राम्रै सोचले नै अब प्लान गरेर नै यो प्लान लिएको होला। So yes, let's keep trust on them। राम्रै भइरहेछ, राम्रै हुन्छ होला अब यो प्रिपेरेसन र बाहिर गएर पनि प्रिपेयर गर्न र आँटिरहेछ, which itself is a big big step अहिलेको लागि होइन।
सो अब मुभिङ फरवर्ड, अब त्यो इन्डिया क्याम्प पछि चाहिँ अर्को चाहिँ अब त्यसपछि चाहिँ हाम्रो अब नेपाली टिम त्यहाँ ट्राभलिङ टु अस्ट्रेलिया। त्यहाँको एउटा टप एन्ड T20 series भनेर एउटा अर्गनाइज हुँदो रहेछ। त्यसमा चाहिँ अब त इन्डिया ने के अरे पाकिस्तानको ए साइड, बङ्गलादेशको ए साइड अनि नेपाल भयो। अनि त्यसपछि अरू भनेको त्यहीँको डोमेस्टिक साइड्स प्लस उसको यो बिग ब्यासको चाहिँ त्यो हुन्छ नि एकाडेमी भनौँ न, मेन मेन स्क्वाड त हुँदैन तर एकाडेमी त्यो बिग ब्यास लिगको टिम्सहरूको एकाडेमी स्क्वाड्सहरू चाहिँ पार्टिसिपेट गर्न लाग्छ। सो त्यो एउटा त्यो सिरिज भयो, प्लस अनि तिन चारवटा एक्स्ट्रा त्यहाँको डोमेस्टिक टिम्सहरूसँग गेम्स खेल्न लागेको रहेछ। सो त्यसपछिको अर्को प्रिपेरेसन भनेको चाहिँ अस्ट्रेलियामा हुन लागेको रहेछ। सो यो चाहिँ I think it is a great move होइन।
या एकदम।
नेपाल अहिलेसम्म अस्ट्रेलियामा खेलेको पनि छैन, प्लेयर्सहरूलाई पनि नयाँ एक्सपोजर हुन्छ। सो यसमा पनि कस्तो के लाग्छ त? I think great move नै
अब लाइक यो कुरा त हेर, लाइक तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अलमोस्ट सबै नेपाली फ्यान्सलाई थाहा छ, नेपाली ब्याट्सम्यान, नेपाली इन्टायर टिम एकदम स्पिन हेभी टिम हो। I think पेसमा त नेपालसँग लाइक I don't think त्यो आर्टिलरी नै छैन क्या, के गर्ने के गर्ने भने जस्तो होइन। सो त्यो अस्ट्रेलियाको पेसी विकेट, त्यसमाथि that kind of swing होइन, त्यसमा अब त्यो हाई क्वालिटी पिचेसहरू होइन, I think त्यसमा गएर एक्सपिरियन्स लिनु भनेको एकदम राम्रो हो, नो म्याटर अपोनेन्ट कस्तो होस् होइन। अपोनेन्टले
अपोनेन्ट नै राम्रै छ अब बिग ब्यास लिगको टिम्सहरू प्लस पाकिस्तान ए, श्रीलङ्काको, श्रीलङ्का होइन, बङ्गलादेशी साइड्सहरू।
त्यही त, बिग ब्यास लिग अनि ए टिम्सहरू होइन, बङ्गलादेश। सो त्यसले गर्दा चाहिँ I think त्यो स्पिन भन्दा पनि त्यो स्विङ अट्याक होइन, बलिङ कटर्सदेखि लिएर एभ्रिथिङ, पेस अट्याकमा चाहिँ नेपाली ब्याट्सम्यान पनि राम्रोसँग टेस्ट हुन्छन्, प्लस नेपाली बलरको लागि पनि एउटा टेस्ट हुन्छ। अब there is a lot of things to learn from those pitch मात्र पनि के, लाइक कम्पिटिसनबाट त सिक्ने धेरै कुरा छ। अब plus like Australian level competition भने चाहिँ we all know the production quality होइन, we all know the like overall behind the सिन्सवाला quality होइन, there are a lot of legends होइन, जसबाट लाइक टिप्सहरू लिन सकिन्छ। Plus Stuart Law himself is an Australian, त्यसले गर्दाखेरि I think त्यही त सजिलो भएको पनि हुनसक्छ।
त्यहाँबाट पनि यो सिरिजलाई हुन्छ नि अप्रोच गर्न सजिलो भएको हुनसक्छ।
प्लस अब he might have a lot of contacts, जसले गर्दाखेरि अस्ट्रेलियामा अब गाइड्सहरू होइन, लाइक कुनै कुनै सेसन्सहरू पनि अफकोर्स त्यो भइ नै हाल्छ होइन, त्यो पहिला पनि भइ नै रहेको हो लाइक अरू क्रिकेटर्सहरूसँग। र so I think first time Australian सोइलमा खेल्नु भनेको पनि एकदम राम्रो हो। सो I think यो कुरामा अब you will agree कि मेन भनेको चाहिँ त्यही हो, स्विङमा र त्यो पेस कन्डिसनमा चाहिँ नेपाली टिम टेस्ट हुन्छ।
लाइक हाई पेस खेल्ने बानी पनि छैन, सो त्यो पनि इम्प्रुभ हुन्छ। सो अब यो भयो, त्यसपछि अस्ट्रेलियन सिरिज पछि त्यस्तो
I think West Indies, West Indies
त्यसपछि सिधै अहिले त त्यसपछि हेर्दाखेरि चाहिँ के छ भने चाहिँ एउटा चाहिँ अस्ति मैले एउटा स्टुवर्ट लको इन्टरभ्यू हेर्दै थिएँ। त्यसमा चाहिँ के भनेको थियो स्टुवर्टले भन्दाखेरि चाहिँ अब भन्नुभएको थियो भन्दा चाहिँ त्यो वेस्ट इन्डिजसँग सारजामा सिरिज खेल्नु अगाडि एउटा ओमानमै one week to 10 डेजको क्याम्प प्रपोज गरेको छ। सो त्यो चाहिँ फाइनल भइसकेको छैन, तर त्यो भयो भने फर्स्टमा ओमान गएर त्यहीँको क्लाइमेटमा अब टिमले अब घुलमिल हुनु पायो। त्यसपछि चाहिँ अनि वेस्ट इन्डिजसँग 3 गेमको T20 series छ सारजामा। So I think great preparation just one week before the World Cup starts, World Cup qualifier starts. त्यो
एकदम एकदम त्यो लाइक अब हामीलाई पनि थाहा छ वेस्ट इन्डिज अब अरू फर्मेटमा त एकदम राम्रो डिप भएको टिम हो, तर T20मा I think still they have got the team होइन, हार्ड हिटर्सहरू होइन। I think अब त्यो उसमा चाहिँ लाइक नेपालले त्यो सिरिज राम्रैसँग हार्यो भने पनि there is a lot of thing to take from there होइन।
यस।
हुनसक्छ अब लाइक यस्तो सिरिजहरू हार्नु भनेको चाहिँ I think it's अलिकति ट्रिकीवाला कन्डिसन के, कि त त्यो सिरिज हारेर त्यो सेटब्याकले गर्दाखेरि अन्डर कन्फिडेन्ट भएर like qualifiers might be a bit bad होइन। तर मोस्टली चाहिँ कस्तो हुन्छ भने यस्तो एक दुईवटा लाइक लसहरूले चाहिँ I think अझै टिमको विकनेस के के हो देखाइदिन्छ र I think coach like Stuart Law knows how to counter attack that होइन, लसबाट कसरी कमब्याक गराउने भनेर अझै विकनेसहरू थाहा पाएर त्यसले ओभरअल नेपाली क्रिकेट टिमलाई एसिया के अरे वर्ल्ड कप क्वालिफायर्समा हेल्प नै गर्छ। र वेस्ट इन्डिजसँग खेलेर जानु itself gives them a like एउटा एज ओभर अरू टिम, होइन? किनकि वेस्ट इन्डिजसँग हारे नै भने पनि त एकदम राम्रो लाइक क्वालिटीको कम्पेरिटिभ टु अब यो एसोसिएट क्रिकेट टी20मा स्पेसल्ली राम्रै क्वालिटीको टिमसँग हारेको हो नि त। सो त्यसले गर्दाखेरि I think त्यो एउटा एज चाहिँ हुन्छ कि म्याच क्लोज मात्र लग्न सक्यो भने पनि हामीले वेस्ट इन्डिजसँग त क्लोज लगेको थियो। I think क्वालिफायर्समा अब यो एसोसिएट टिमहरूसँग त we can do it भनेको वाला मेन्टालिटी चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
त्यही अब एक्सपेक्टेसन कम हुन्छ। I think no one will expect us to beat West Indies.
त्यही त।
तर पनि अब लाइक एउटा एउटा गेम जित्यो वा तिनटै गेम क्लोज फाइट दियो भने त्यो भनेको टिमको मोरल मात्रै अपलिफ्ट हुन्छ त्यहाँबाट। अनि एक हप्तामै गएर T20 World Cup qualifiers खेल्नु भनेको I think it will be a great great हुन्छ नि एउटा एक्सपोजर।
त्यही त।
सो त्यसको अब T20 world कपको कुरा गरौँ होइन, अब त्यो प्रिपेरेसन यति नै थियो अहिलेसम्मको म्याप वर्क हेर्ने हो भने। सो अब हामीले फर्स्ट हाम्रो T20 world कपमा चाहिँ नौवटा टिम्स छ क्वालिफायर्समा। त्यसमा त्यसलाई चाहिँ तिनवटा टिममा, तिनवटा ग्रुपमा डिभाइड गरेर रहेछ। Every group has three teams.
Three teams.
त्यहाँबाट दुईवटा team will qualify for Super Six भने अनि जुन टिमले चाहिँ टप गर्छ नि, सो मेरो अब इक्जाम्पल गर्नु पर्दाखेरि अब सपोज हाम्रो ग्रुप चाहिँ जापान र कुवेत छ। सो let's suppose कि कुवेत र नेपाल क्वालिफाई गर्यो र नेपालले चाहिँ कुवेतलाई हराएको छ भने चाहिँ so Nepal will take that 2 points Super सिक्समा के।
या।
सो जुन टिम क्वालिफाई भएको छ, त्यो टिमको अगेन्स्टको पोइन्ट्स चाहिँ हामीले क्यारी गर्छ भनेपछि अनि त्यसपछि सुपर सिक्समा चाहिँ हामीले अब अरू चारवटा टिमसँग खेलिन्छ र त्यसपछिको अनि तिनवटा top three teams will qualify for T20 World Cup. So हल्का मोटामोटी हुन्छ नि, त्यो एउटा ऊ त ठ्याक्क दिमागमा आयो होला होइन? सो कतिको पोसिबिलिटी छ क्वालिफाई गर्न?
सो I think हामी अब कुवेत र जापानमा को लाइक ग्रुपमा परेको छौँ। I think Japan would not be a like challenge for Nepal, होइन? एटलिस्ट अब चाहिँ हुनु हुँदैन, जापान जस्तो टिम कुनै च्यालेन्ज नै हुनु हुँदैन। सो I think कुवेतसँग चाहिँ नेपालले पास्टमा पनि गेम्सहरू खेलेको टिम हो, होइन?
हार्या पनि थियो अस्ति रिसेन्टली।
हार्या पनि थियो, प्लस लाइक पास्टै हेर्नुपर्दा जित्या पनि छ, हार्या पनि छ भनौँ, होइन? सो I think त्यसले गर्दा चाहिँ I think अब यो पोइन्ट अफ टाइममा चाहिँ Nepal is capable enough to beat Kuwait. So I think this will beat पनि क्या, किनकि हेर्नु पर्दाखेरि we are trying to establish ourself as a good cricketing nations नि त, होइन? लाइक अहिलेलाई यो लाइक त्यही त, लाइक यो वर्ल्ड कपको मात्र क्वालिफायर्सको मात्र कुरा बिर्सिदिउँ क्या।
बेस्ट अफ एसोसिएट भनेर।
एउटा ब्रोडर भिजनमा हेर्दाखेरि हाम्रो एन्ड गोल के हो त? हाम्रो गोल भनेको लाइक अल्टिमेटली हेर्नु पर्दाखेरि टेस्ट नेसन हुने हो नि त। That's what every Nepali cricket fans dreams नि त, होइन? टेस्ट नेसन अथवा वर्ल्ड कप, ODI world कपमा चाहिँ लाइक कन्टिन्युसली क्वालिफाई गर्न भनेर, होइन? सो त्यसको लागि चाहिँ I think T20 next 5देखि 7 years अथवा लाइक यही क्वालिफायर्सबाट सुरु गर्दाखेरि I think T20 World Cup qualifiers चाहिँ हाम्रो लागि एकदम लाइक सानो ओकेजन हुनुपर्छ क्या, हामी त्यो लेभलमा पुग्नको लागि चाहिँ। र त्यस्तो हुनको लागि I think नेपालले ओमान, कुवेतहरू जस्तो टिमलाई चाहिँ अबको 2-3 वर्षमा यस्तो राम्रो तरिकाले टिम बनाउनुपर्छ कि यो काइन्ड अफ टिमहरू चाहिँ हाम्रो लागि इजी होस् क्या बिट गर्नलाई। हामी एटलिस्ट नेदरल्यान्ड्स, एटलिस्ट स्कटल्यान्डवाला लेभलमा पुग्नुपर्छ क्या। अझै म त नेदरल्यान्ड्स भन्छु, होइन? त्यो लेभलमा पुग्नलाई चाहिँ I think कुवेतलाई अबबाट नै एकदम लाइक सेटिस्फाइङ रिजल्टहरू निकाल्न थाल्नुपर्छ, होइन? सो र I think यो वर्ल्ड कप क्वालिफायरमा निकाल्छ पनि जस्तो लाग्छ मलाई। Will take that two extra points. अनि I'm expecting and I think नेपालले क्वालिफाई गर्छ जस्तो लाग्छ मलाई चाहिँ वर्ल्ड कपमा।
Like we need to qualify, तर अलिकति डाइसी चाहिँ हुन्छ जस्तो लाग्छ। तिनवटा फेभरेट्स छ अहिले क्वालिफाई गर्न, ओमान, नेपाल, युएई होइन?
यस।
तर अब पछि पछाडि पिएनजी पनि राम्रो टिम हो, कुवेतहरू पनि राम्रो टिम हो होइन? अब अझै हामीले एउटा के के कुरा हुन्छ भने चाहिँ कुवेत जस्तो टिम भयो, अनि त्यसपछि अरू जुन यो अरू टिम्सहरू छ नि एसियाको, जापानको चाहिँ आफ्नै होम ग्रोन ट्यालेन्टहरू छ होइन? तर कुवेतहरू टिमहरूमा चाहिँ के भइदिन्छ भने चाहिँ त्यो हुन्छ नि, लाइक हामी एक्सपेक्टै नगरेका प्लेयर्सहरू, अब इन्डिया पाकिस्तानबाट रणजीमा राम्रो गरेर तर चान्स नभए प्लेयर्सहरू त्यो they come there के।
त्यही त।
त्यसले गर्दा कहिले टिम त्यो जुन टिम नराम्रो छ नि, त्यो 6 महिनामै खतरा भइदिन्छ क्या। त्यही अब इक्जाम्पल हेर्ने हो भने इटली पनि क्वालिफाई गरेको छ वर्ल्ड कपमा योपालि स्कटल्यान्डलाई हराएर। So it is a big upset भन्ने कुरा छ होइन? तर स्कटल्यान्ड योपालि वर्ल्ड कपमा छैन, तर इटली छ। तर त्यो इटलीको पनि टिम हेर्ने हो भने it's made up of Australian players, अस्ट्रेलियालाई राम्रै पर्फर्म गरिसकेका प्लेयर्स, अनि त्यसपछि यता इन्डियाको पनि प्लेयर्सहरू छन्, न्युजिल्यान्डको प्लेयर्सहरू छन्, इङ्ल्यान्डको प्लेयर्सहरू छन् होइन? सो भनौँ न फ्रेन्चाइज क्रिकेट त्यस्तोवाला टिम छ। सो त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा जुन नेपाल, ओमान र युएई छ नि, यसमा पनि I think कि एउटा अपसेट चाहिँ स्योर हुन्छ, तर let's hope कि that is not Nepal. अनि लाइक सोच्ने हो भने पनि जस्ट not for Nepal, ओभरअल क्रिकेटको लागि पनि Nepal cricket team must qualify for the World Cup के।
सो यस, लाइक हेर्नु पर्दाखेरि अब चाहिँ हामीले होइन, लाइक ऊ गऱ्यौँ, एनपिएल गऱ्यौँ होइन। सो भर्खर एनपिएल एउटा सक्सेस भएको छ होइन। सो एनपिएल सक्सेसफुल हुँदा हुँदै हामीले गएर लाइक त्यो सक्सेसलाई T20 national टिममा रिफ्लेक्ट गर्न सकेनौँ भने there is no point of organizing NPL नि त।
एनपिएल पनि ठ्याक्क वर्ल्ड कप क्वालिफायर्स पछि छ।
त्यही त।
सो वर्ल्ड कपमै क्वालिफाई भएन भने एनपिएलमा पनि कति इम्प्याक्ट पर्ला कि?
इम्प्याक्ट पर्छ, प्लस लाइक मोटिभ के त भन्ने कुरा हो नि त मेन त। एनपिएल ल्याउनु पछाडिको मोटिभ के हो? लाइक ठिक छ, भर्खर फर्स्ट सिजन भयो, फर्स्ट सिजन सकिने बित्तिकै हामीले यत्रो धेरै एक्सपेक्टेसन राख्नु हुन्न, I understand that. आइपिएलले पनि फर्स्ट सिजनमै त्यस्तो धेरै रिटर्न दिएको छ जस्तो लाग्दैन मलाई होइन। So but still like long टर्ममा हेर्नुपर्दा एनपिएल भर्खर सक्यो एउटा, जुन सक्सेसफुल्ली सक्यो, जुन राम्रो भएको थियो, टुर्नामेन्ट राम्रोसँग अर्गनाइज भयो, राम्रोसँग कम्प्लिट भयो, टिम्सहरूले राम्रोसँग पर्फर्म गरे होइन, राम्रो क्वालिटी अफ क्रिकेट देखियो, हाई स्कोरिङ गेमहरू पनि भयो, लो स्कोरिङ गेमहरू पनि भयो। अनि वर्ल्ड कप क्वालिफायर छ, क्वालिफायर सकिने बित्तिकै हाम्रो छ अर्को एनपिएल। सो त्यसले गर्दाखेरि दुइटा एनपिएलको बिचमा स्यान्डविच भएको छ भने चाहिँ I think of course अब नचाहँदा नचाहँदै पनि एफेक्ट त गर्छ क्या। वर्ल्ड कपमा क्वालिफाई नगर्नु अथवा गर्नुले एनपिएलमा धेरै एफेक्ट गर्छ। सो त्यसले गर्दा पनि यो चाहिँ अब एउटा नेपाललाई do or डाईवाला सिचुएसन हो क्या। अर्को 2-3 वर्ष नेपाल क्रिकेट कस्तो हुन्छ भनेर चाहिँ यो वर्ल्ड कप क्वालिफायरले चाहिँ एकदम धेरै इम्प्याक्ट गर्छ। चाहे त्यो नेपाली क्रिकेटको इकोनोमी होस्, चाहे प्लेयर्सहरूको मोराल होस्, चाहे पारस खड्काको टेन्योर होस्। लाइक यति राम्रो टेन्योर भइरहेको छ होइन। अब एउटा एउटा ऊ त चाहियो नि त, लाइक हुन्छ नि, लाइक राजा त हो तर एउटा क्राउन चाहियो भने जस्तो हो नि त। सो I think overall सबै नेपाली क्रिकेटको पोलिटिक्स भनौँ, लाइक भनेको मतलब ओभरअल सबै कुराको लागि चाहिँ I think यो वर्ल्ड कपमा क्वालिफाई गर्नु चाहिँ it's a must for both Stuart Law, Nepali national cricket team, we the fans, NPL and the CAN itself.
So तिमीले चाहिँ लाइक नेपाल क्रिकेटको पर्सपेक्टिभबाट भन्यौ होइन, नेपाल क्रिकेटकै पर्सपेक्टिभबाट त it's a must. तर let's talk अलिक ग्लोबल सिनारीमा पनि भन्ने हो भने वर्ल्ड कप इन्डियामा हुँदैछ, भेरी क्लोज टु नेपाल। र नेपाल जस्तो टिम जसको चाहिँ आफ्नै होम ग्राउन्ड ट्यालेन्ट छ र दुई तिनवटा टेस्ट नेसन्स बाहेक I believe we are the most passionate fans। अझै मोस्ट प्यासनेट भन्छु किनकि इन्डियासँग त त्यो एउटा छ नि त सेलिब्रेट गर्न क्रिकेट। नेपालसँग के छ? केही छैन। We celebrate qualifying for T20 World Cup, they celebrate winning the T20 World Cup नि। त्यही भास्ट डिफरेन्स छ। सो अनि इन्डियामै हुन लाग्छ वर्ल्ड कप। सो हुन्छ नि, क्रिकेट एज एन आइसिसीले पनि क्रिकेट कत्रो स्पोर्ट्स हो त भनेर वर्ल्डलाई देखाउनु छ भने पनि I think Nepal need to qualify कि एउटा एसोसिएट साइडले जतिको फ्यान बेस लिएर आउँछ नि इन्डियामा, I think we have the capability to even fill the stadiums कि। अब यता लखनऊतिर भयो भन्दा हामीले त्यो स्टेडियम नै I think we have the ability कि त्यो स्टेडियम नै पुरै हामीले हुन्छ नि नेपालकै रङमै रङ दिन सक्छौँ। सो त्यसले पनि हुन्छ नि एउटा छुट्टै एउटा पर्सपेक्टिभ छ। सानो टिम्सहरू पनि we have the fan base। अब त्यही कुरामा let's see कि हाम्रो सट्टा कुवेत क्वालिफाई गर्यो अरे कि म्यासिभ चङ्क अफ रेभेन्यू नै आइसिसीले लस गर्छ ल।
लाइक त्यही त, लाइक जुन आइसिसीको one of the main objective अहिले हो क्रिकेटलाई ग्लोबल लैजाने and they are focusing on T20।
कुवेत क्वालिफाई गर्यो भने।
र हामीले लाइक अस्ति अस्ट्रेलिया के अरे युएसएवाला वर्ल्ड कपमै हेर न, नेपालको एभ्री गेम वाज हाउसफुल। त्यो त्यति पर थियो, बट येट होइन, युएसमा थियो नि त। सो लाइक ग्लोबल लग्न त a country like Pakistan, a country like India, country like Nepal, South Asian कन्ट्रिजहरू, किनकि we all know that Australia र इङ्ल्यान्ड जस्तो टिमको फ्यान्सले T20 world कपलाई गन्दा नि गन्दैनन्। They are Australian and English fans, they are completely obsessed with Ashes. Other like full members, they are completely अब obsessed with ODI World Cup. अनि प्लेयर्स they are associate के अरे they are obsessed with T20, तर just franchise cricket. T20 World Cup भनेको लाइक मोस्टली कोही पनि धेरै एक्साइटेड हुने फर्मेट होइन, because T20लाई कि त अब यो फ्रेन्चाइज क्रिकेटले खाइरहेको छ कि नेसनल टिममा हेर्नुपर्दा ओडिआई र टेस्ट छ होइन। त्यसले गर्दाखेरि I think a country like Nepal जसमा चाहिँ लाइक एभ्री क्रिकेट फर्मेटलाई भ्याल्यु गरिन्छ क्या, किनकि हाम्रो त त्यही त फ्रेन्चाइज क्रिकेट त भर्खर आइरहेको छ नि त। योभन्दा अगाडि त हामीले जे हेर्ने हो नेसनल टिमको हेर्ने हो। त्यसले गर्दाखेरि I think T20 is a very very good market नेपालको टर्म्समा र आइसिसीलाई पनि यसमा एकदम धेरै फाइदा हुन्छ, प्लस अरू एसोसिएट नेसन्सहरू पनि। फर इक्जाम्पल
अनि यस्तो पनि हो, लाइक T20 world कपलाई सुरुबाटै हाइप जेनेरेट गर्नु छ भने you need Nepal, किनकि इन्डिया पाकिस्तान जस्तो टिमहरू छ हुन्छन् नि, I think त्यहाँ पनि फ्यान बेसहरू टिम अब फाइनल सेमी फाइनलमा पुगेपछि मात्रै त्यो ओभरअल हाइप बिल्डिङहरू सुरु हुन थाल्छ कि। तर हुन्छ नि, टुर्नामेन्ट सुरु भएदेखि ल it's an world cup भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ नेपाली फ्यान्सहरूले चाहिँ उ गर्छन् जस्तो लाग्छ क्या। सोसल मिडियालाई स्टोममा लिएर गर्ने
एकदम। सोसल मिडिया वाइज त अब there is no other team beating Nepal होइन अहिले at this point of time क्रिकेटको कुरामा होइन। प्लस लाइक इन्टायर एसोसिएटलाई पनि यो एकदम ठुलो कुरा हुन्छ क्या कि ल ठिक छ, हाम्रो क्वालिटी अफ क्रिकेटले त फुल मेम्बर्सलाई त्यति धेरै च्यालेन्ज गर्न नसक्ला होइन, but the quality of support कि एसोसिएट नेसन हुँदा हुँदा पनि यति सपोर्ट पाउनु भनेको त इन्टायर एसोसिएट क्रिकेटकै लागि राम्रो हो नि त। आइसिसी सिडब्लुसीको त्यो लिग टूकै राम्रो लागि, पुरै लिग वान, लिग टू यिनीहरू सबको लागि राम्रो हो नि त होइन। Plus like the kind of rivalry we are currently building होइन, हाम्रो ओमानसँगको राइभलरी, हाम्रो युएईसँगको राइभलरी होइन, इन्टायर यो राइभलरीलाई पनि एकदम हाइप हुन्छ क्या। प्लस अब म त अझै आइपिएलको पनि कुरा जोड्छु, since like World Cup is happening in India होइन, लाइक कतिपय हरेक गेममा कोही न कोही न्युट्रल फ्यान्सहरू त इन्डियन्सहरू पुगि नै रहेको हुन्छ होइन। त्यसले गर्दाखेरि if our players perform राम्रो होइन, उनीहरू फ्यानको आँखामा आउँछन् होइन, they might come under the eye of like franchise होइन, इन्डियाको फ्रेन्चाइजहरू। तिमीले अघि नन्दन यादवको नाम लियौ, he can be an excellent option कुनै पनि फ्रेन्चाइजको लागि, केही नभए पनि एज अ नेट बलर। र कुनै आइपिएल टिमको नेट बलर मात्र हुनु भनेको पनि it's a very big opportunity to learn हो नि त होइन। त्यसले गर्दा चाहिँ I think overall global कन्टेक्स्टमा, associate क्रिकेटको कन्टेक्स्टमा र अफकोर्स नेपाली क्रिकेटको कन्टेक्स्टमा नेपाल हुनु is a must अहिलेको लागि।
यस, त्यो हुन्छ नि, त्यो अब क्रिकेटलाई ग्रो गराउनु छ भने पनि लाइक मलाई चाहिँ लाइक हुन्छ नि, टिम्स लाइक इटली भयो, कुवेत भयो, I think तिनीहरू क्वालिफाई गर्नुभन्दा बरु पापुवा न्युगिनी, जापान जसको आफ्नै प्लेयर्सहरू छन् नि, लाइक त्यस्तो टिमहरू क्वालिफाई गरेको is good के। त्यो पर्सनल कनेक्ट पनि हुन्छ नि त टिमसँग। सो नत्र अरू टिम्सहरूलाई त it's like playing franchise cricket भन्दा नि हुन्छ अहिले क्रिकेटको कन्टेक्स्ट हेर्ने हो भने धेरै जस्तो।
सो त्यही हो, लाइक अब हामीले कन्क्लुड गर्नु पर्दाखेरि लाइक राम्रै डिरेक्सनमा बढिरहेछ नेपाल। We talk about त्यो अस्ट्रेलियावाला सिरिज अब हुनेवाला होइन, लाइक त्यो टी20वाला प्लस वेस्ट इन्डिजवाला सिरिज र जुन कन्डिसनमा नेपालले आफूले आफूले अहिले इस्टाब्लिस गरेको छ, हामी लाइक we are अहिले कस्तो हो भने हामी एसोसिएट र फुल मेम्बर्सको अलिकति बिच उसमा छौँ क्या। Like we are good for associates, I don't say we are हामी एसोसिएट लेभलभन्दा माथि छौँ, नो, हामी त्यो लेभलमा पुगेको छैन अहिले। तर definitely on our day, given the circumstances, like प्लेयर्सहरू फर्ममा आएको बेलामा we definitely can put up a challenge for team like West Indies.
यस्तो तर अन our day भनेर चाहिँ फेरि स्क्याम हो कि on our day we are capable of losing to Papua New Guinea and Kuwait पनि क्या।
त्यो नि हो हुन त। लाइक मैले भन्न खोजेको लाइक टिम एटलिस्ट राम्रो छ, राम्रोसँग ग्रुम गर्न सक्ने हो होइन। लाइक यसै गरी बाहिर लगेर क्याम्पहरू गराउने, लाइक फरेन बलर्सहरूसँग टेस्ट गराउने, यस्तो गर्ने हो भने I think talent त छ हेर, नेपालमा क्रिकेटिङ ट्यालेन्ट छ, नभएको होइन होइन। बस अब एउटा राम्रो ग्रुमिङवाला सिस्टम थिएन जुन अहिले बिल्ड हुँदैछ। र I think मेरो पोइन्ट अफ भ्यूबाट हेर्नुपर्दा चाहिँ I think Nepal is going to qualify र they must पनि। र त्यही हो, लाइक पछि नेपाल यो वर्ल्ड कप क्वालिफायरले चाहिँ नेपालको अब I won't say just 2-3 years, नेपालको अर्को जुन साइकल हुन्छ, क्रिकेटिङ साइकल 4-5 इयर्स भनौँ होइन, त्यो पुरैलाई नै सेपअप गर्छ। सो लाइक मेरो चाहिँ त्यही हो। Like what do you conclude?
लास्टमा एन्ड थट्स भन्नुपर्दाखेरि चाहिँ अब T20 World Cup is happening in India and Sri Lanka होइन। सो इन्डियामा मेनली, अब इन्डिया नै भनौँ, इन्डियामा हुन लागेको वर्ल्ड कपमा if Nepal is not qualifying, यो for Nepali cricket and for world cricket त्यो दुइटैलाई it's a huge loss. So let's qualify for the T20 World Cup. Let's hope कि हामी क्वालिफाई गरेपछि हामी पनि इन्डियामा गएर we'll watch Nepal play in T20 World Cup.
So yes guys, so अब that was all from our end. So do discuss all about this on the comment section. र प्लस अब since we are like very enthusiastic about Nepali cricket team र वर्ल्ड कप क्वालिफायर्स पनि आउँदैछ, we'll be bringing a lot of content, we'll be watching national team closely. अब ठिक छ, we might not know everything about players, तर we definitely know about teams and how अब यति वर्ष भइसक्यो क्रिकेट हेरेको, so like how Nepal can go forward भनेर। So yeah, that's all. So let's hope for the best Nepali world cricket टिमको लागि यो वर्ल्ड कप क्वालिफायर्समा। And yes, thank you for watching.